आदरणीय दर्शकवृन्द, आज हामी उत्पत्तिको पुस्तक अध्याय 26 देखि 30 सम्मको अध्ययन गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको अध्ययन। अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पर्यो। तब इसहाक पलिस्तीहरूका राजा अबीमेलेक कहाँ गरार देशमा गए। परमप्रभुले तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मिश्रमा नजा र मैले तँलाई भनेकै ठाउँमा बस, त्यही ठाउँमा बसोबास गर र म तँसँग रहिरहनेछु। तँलाई आशिष दिनेछु, किनकि मैले तेरो बाबु अब्राहमसँग शपथ हालेर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई र तेरा सन्तानलाई यिनै देशहरू दिनेछु। तेरा सन्तानलाई आकाशका तारा झैँ बढाउनेछु र तिनीहरूलाई यी सबै देश दिनेछु। तेरे सन्तानहरूका संसारका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने अब्राहमले मेरो वचन पालना गर्यो र मैले दिएको जिम्मेवारी, मेरा आज्ञाहरू, मेरा नियमहरू र मेरा व्यवस्थाहरूको प्रतिपालन गर्यो। यसै कारण इसहाक गरारमा नै बसे। त्यस ठाउँका मानिसहरूले तिनकी स्वास्नीको विषयमा सोधपुछ गर्दा तिनले तिनी मेरा बहिनी हुन् भने, किनभने रेबेकाको खातिर मलाई त्यस ठाउँका मानिसले मारिहाल्छन् भनी रेबेकालाई आफ्नो स्वास्नी भन्न तिनी डराए, किनभने रेबेका अत्यन्तै सुन्दरी थिइन्। इसहाक त्यहाँ धेरै दिन बसेपछि पलिस्तीहरूका राजा अबीमेलेकले झ्यालबाट हेर्दा इसहाक आफ्नी पत्नी रेबेकासँग प्रेम क्रीडा गरिरहेको देखे। यसकारण अबीमेलेकले इसहाकलाई बोलाएर भने, हेर, तिनी त साँच्चै तिम्रा पत्नी रहेछिन्, कसरी तिमीले तिनी मेरी बहिनी हुन् भन्यौ? इसहाकले उनलाई भने, किनभने तिनको खातिर मलाई यहाँका मानिसहरूले मार्लान् भन्ने मलाई सम्झेको थिएँ। अबीमेलेकले भने, तिमीले हामीसँग यो के गरेको? कुनै मानिसले तिम्री पत्नीसित सजिलैसँग कुकर्म गर्दो हो त तिमीले हामीमाथि आरोप लाउने थियौ। यसकारण अबीमेलेकले सबै मानिसहरूलाई यसो भनेर चेतावनी दिए, यी मानिस अथवा यिनकी पत्नीलाई छुने जुनसुकै मानिसलाई पनि निश्चय मृत्युदण्ड हुनेछ। अनि इसहाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो। तिनी धनी भए र झन झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। तिनका प्रशस्त भेडा बाख्रा, गाई गोरु र नोकर चाकर भए। यसै कारण पलिस्तीहरूले तिनलाई डाहा गर्न लागे। तिनका पिता अब्राहमका पालामा तिनका नोकरहरूले खनिराखेका सबै इनारहरू पलिस्तीहरूले रोके र ढुङ्गा माटोले पुरिदिए। त्यसपछि अबीमेलेकले इसहाकलाई भने, हामीहरूबाट अब तिमी गइहाल, किनभने तिमी हामीभन्दा ज्यादै शक्तिशाली भएका छौ। तब त्यहाँबाट निस्केर इसहाकले गरारको बेसीमा आफ्नो पाल टाँगेर बसोबास गर्न लागे। तिनले आफ्ना पिताका पालामा खनेका इनारहरू फेरि खन्न लाए, किनभने अब्राहमको मृत्युपछि पलिस्तीहरूले ती पुरिदिएका थिए। तिनले ती इनारका नाउँ आफ्ना पिताले राखेकै नाउँ राखिदिए। बेसीमा खन्दा इसहाकका नोकरहरूले उम्रेको पानीको मूल भेटाएपछि गरारका गोठालाहरू इसहाकका गोठालोहरूसँग यो पानी हाम्रो हो भनेर झगडा गर्न लागे। यसै कारण तिनले त्यस इनारको नाउँ एसेक राखे, किनभने तिनीहरूले उनीहरूसँग झगडा गरेका थिए। तब तिनीहरूले अर्को इनार खने र त्यसमा पनि झगडा भयो। यसै कारण तिनले त्यसको नाउँ सित्ना राखे। तिनी त्यहाँबाट अन्यत्र गए र तिनले अर्को इनार खने, त्यसमा चाहिँ तिनीहरूले झगडा गरेनन्। यसकारण तिनले त्यसको नाउँ यसो भनेर रहोबोत राखे, अब त परमप्रभुले हामीलाई बस्ने ठाउँ दिनुभयो र हामी यस ठाउँमा फल्दो फुल्दो हुनेछौँ। त्यहाँदेखि तिनी बेर्सेबामा सरे। परमप्रभु त्यही रात तिनी कहाँ देखा पर्नुभयो। उहाँले तिनलाई भन्नुभयो, म तेरो पिता अब्राहमका परमेश्वर हुँ, नडरा, किनभने म तँसँग छु। म तँलाई आशिष दिनेछु। मेरो दास अब्राहमको खातिर म तेरो सन्तानको वृद्धि गराउनेछु। तब तिनले त्यहाँ एउटा वेदी बनाएर परमप्रभुको नाउँको पुकारा गरे र आफ्नो पाल त्यहीँ नै टाँगे। त्यहाँ इसहाकका नोकरहरूले एउटा इनार खने। एक दिन अबीमेलेक आफ्ना मित्र अहुजत र आफ्ना फौजका सेनापति पिकोललाई साथमा लिएर गरारबाट इसहाक कहाँ आए। इसहाकले तिनीहरूलाई भने, दुश्मनी गरेर तपाईँहरूका बीचबाट मलाई निकाल्नुभयो र पनि तपाईँहरू किन म कहाँ आउनुभयो? तिनीहरूले भने, हामीले प्रष्टै देख्यौँ कि परमप्रभु तपाईँसँगै हुनुहुन्छ। यसैले हामी यही भन्न चाहन्छौँ कि हाम्रा बीचमा अर्थात् तपाईँ र हाम्रा बीचमा शपथ होस् र तपाईँसँग हामी एउटा करार बाँध्नेछौँ कि तपाईँले हामीलाई केही हानि नगर्नुहोला। जसरी हामीले पनि तपाईँलाई नछोइकन शान्तिसाथ पठाएका थियौँ, तपाईँ अब परमेश्वरका आशिषका पात्र हुनुहुन्छ। तब इसहाकले उनीहरूको निम्ति भोज तयार गरे। तिनीहरूले खाए पिए। बिहान तिनीहरू सबेरै उठे र आसपासमा शपथ लाए। अनि इसहाकले तिनीहरूलाई बिदा दिए र तिनीहरू शान्तिसाथ छुटेर गए।
त्यही दिन इसहाकका नोकरहरू आएर तिनीहरूले खनेका इनारका विषयमा तिनलाई भने, हामीले पानी भेट्टाएका छौँ। तब तिनले त्यस ठाउँको नाउँ शिबा राखे। यसकारण त्यस ठाउँको नाम आजसम्म बेर्शेबा भनिन्छ। एसावले 40 वर्षको उमेरमा हित्ती बेरीकी छोरी यहूदीत र हित्ती एलोनकी छोरी बासमतलाई विवाह गरी ल्याए। ती स्त्रीहरूले गर्दा इसहाक र रेबेकाको जीवन अमिलो हुन गयो। जब इसहाक वृद्ध भए र तिनका आँखा कमजोर भएर देख्नै नसकिने भए, तब तिनले आफ्ना जेठा छोरा एसावलाई बोलाएर भने, ए मेरो छोरो। तिनले उनलाई जवाफ दिए, हजुर। उनले भने, हेर, म वृद्ध भएँ, मेरो मर्ने दिन कहिले आउँछ म भन्न सक्दिनँ। अब तेरा हतियारहरू अर्थात् तेरो ठोकरी र धनु लिएर वनमा जा र मेरो निम्ति शिकार मारेर स्वादिष्ट तरकारी बनाएर म कहाँ ले र खाएर मेरो मृत्यु अघि म तँलाई आशिष दिनेछु। इसहाकले एसावसँग यसरी कुरा गर्दा रेबेकाले सुनिरहेकी थिइन्। जब एसाव वनमा शिकार मारेर ल्याउन गए, तब रेबेकाले आफ्नो छोरो याकुबलाई भनिन्, हेर, तेरा पिताले तेरा दाजु एसावसँग यसो भनेर कुरा रहेको मैले सुने। शिकार मारेर म कहाँ ल्याई र मेरो निम्ति स्वादिष्ट तरकारी तयार गर र यो खाएर मेरो मृत्यु अघि परमप्रभुको सामुने म तँलाई आशिष दिनेछु। यसकारण ए मेरो छोरो, मैले तँलाई भने बमोजिम मेरो कुरा मान। बथानमा गएर दुईटा असल असल पाठा लिएर आइज र तेरो बाबुलाई मनपर्ने स्वादिष्ट तरकारी म बनाइदिनेछु। तैँले त्यो तेरो बाबु कहाँ लैजा र तिनले त्यो खाएर आफ्नो मृत्यु अघि तँलाई आशिष दिउन्। तर याकुबले आफ्नी आमा रेबेकालाई भने, हेर्नुहोस्, मेरा दाजु एसाव रौँ नै रौँ भएका मानिस हुन्, म चाहिँ रौँ नभएको छु। सायद मेरा पिताले मलाई छाम्नुहुन्छ र उहाँको सामुने म ठगा जस्तो देखिनेछु। आशिष त होइन, तर म माथि श्राप आइपर्ला। तिनकी आमाले तिनलाई भनिन्, हे मेरो छोरो, तँलाई दिएको श्राप म माथि नै परोस्। केवल मेरो कुरा मान र गएर ती म कहाँ ले। तब तिनी गएर ती ल्याएर आमालाई दिए। तिनले याकुबका बाबुलाई मनपर्ने स्वादिष्ट तरकारी तयार गरिन्। तब घरमा भएका आफ्नो जेठा छोरा एसावका असल असल लुगाहरू झिकेर रेबेकाले ल्याइन् र कान्छो छोरो याकुबलाई लगाइदिइन्। बाख्राका पाठाका छालाहरू तिनका हात र घाँटीका रौँ नभएका भागमा लगाइदिइन्। आफूले तयार पारेको स्वादिष्ट तरकारी र रोटी आफ्नो छोरो याकुबको हातमा दिइन्। तब याकुबले आफ्ना पिता कहाँ गएर भने, बुबा। उनले भने, हँ, त को होस्? याकुबले आफ्ना पितालाई भने, म तपाईँको छोरो एसाव हुँ। तपाईँले अराउनु भए बमोजिम मैले गरेको छु। अब उठेर बस्नुहोस् र मैले ल्याएको शिकारको मासु खानुहोस् र मलाई आशिष दिनुहोस्। तर इसहाकले आफ्नो छोरालाई भने, छोरो, कसरी तैँले यति चाँडै त्यो भेटाउन सकिस्? तिनले जवाफ दिए, किनभने परमप्रभु तपाईँका परमेश्वरले मलाई सफल गराउनु भयो। इसहाकले याकुबलाई भने, छोरो, नजिक आइज, त मेरो छोरो एसाव होस् कि होइनस् म यसो हेरौँ। तब याकुब आफ्ना पिता इसहाकको नजिकै गए र तिनले त्यसलाई छामेर भने, स्वर त याकुबको हो, तर हातहरू त एसावकै हुन्। तिनका हातहरू तिनका दाजु एसावकै हात जस्ता रौँ नै रौँ भएका हुनाले उनले तिनलाई चिनेनन्। तब उनले तिनलाई आशिष दिए। उनले तिनलाई सोधे, के त साँच्चै मेरो छोरो एसाव नै होस् त? तिनले जवाफ दिए, म एसाव नै हुँ। तब उनले भने, त्यो यहाँले मेरो छोराले शिकार गरेको मासु म खाउँ र म तँलाई आशिष दिउँ। तब तिनले त्यो उनी कहाँ ल्याए र उनले खाए। अनि तिनले दाखमत पनि ल्याइदिए र उनले पिए। तब तिनका पिता इसहाकले तिनलाई भने, मेरो नजिकै आएर मलाई मही खा मेरो छोरो। तिनी नजिक गएर उनलाई मही खाए। अनि उनले तिनका लुगाहरूको गन्ध सुँघेर यसो भनी आशिष दिए, हेर मेरो छोराको बास्ना परमप्रभुले आशिष दिनुभएको खेतको बास्ना जस्तै छ। परमेश्वरले तँलाई आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट धेरै अन्न र दाखमत दिउन्। मानिसहरूले तेरो सेवा गरून् र जाति जातिले तँलाई दण्डवत गरून्। तेरा दाजुभाइहरूमाथि तेरो प्रभुत्व होस् र तेरी आमाका छोराहरूले तँलाई दण्डवत गरून्। तँलाई सराप्नेहरू सबै श्रापित होऊन् र तँलाई आशिष दिनेहरू सबैले आशिष पाउन्। इसहाकले आशिष दिइसक्ने बित्तिकै याकुब आफ्ना पिता इसहाक कहाँबाट निस्किएर गएका पनि थिए कि तिनका दाजु एसाव शिकारबाट आइपुगे। तिनले पनि स्वादिष्ट तरकारी तयार गरेर आफ्ना पिता कहाँ ल्याए। तिनले आफ्ना पितालाई भने, बुवा, उठेर आफ्नो छोराले ल्याएको शिकार खानुहोस् र मलाई आशिष दिनुहोस्। तिनका पिता इसहाकले तिनलाई सोधे, त चाहिँ को होस्? तिनले उत्तर दिए, म तपाईँको जेठो छोरो एसाव हुँ। तब इसहाक भयानकसँग कामेर भने, उसो भए त्यो को थियो जसले शिकार गरेर यहाँ म कहाँ ल्यायो र त आउनु अघि नै मैले त्यो सबै खाए, त्यसलाई आशिष दिइसकेँ? हो, त्यो चाहिँ आशीर्वादी हुनेछ।
जब एसावले आफ्ना पिता इसहाकका यी कुरा सुने तब तिनी अत्यन्तै ठूलो स्वरले नमिठो गरी कराएर रोए र आफ्ना पितालाई भने, बुवा, मलाई पनि आशिष दिनुहोस्। तर उनले भने, तेरो भाइ छल गरेर आयो र तैँले पाउने आशिष लगिहाल्यो। अनि एसावले भने, त्यसको नाउँ याकुब राखिएको ठिकै होइन, किनभने त्यसले मलाई दुईपल्ट ठगिसक्यो। त्यसले मेरो ज्येष्ठ अधिकार हर्यो र अहिले मैले पाउने आशिष पनि लग्यो। तिनले फेरि भने, के तपाईँले मेरो निम्ति एउटै आशिष पनि जगेर राख्नुभएको छैन? इसहाकले एसावलाई जवाफ दिए, हेर, मैले त्यसलाई तेरो मालिक तुल्याइसकेँ। त्यसका सबै दाजुभाइहरूलाई मैले त्यसका दास तुल्याएँ। अन्न र दाखमद्य मैले त्यसलाई तृप्त पारेको छु। अब तेरो निम्ति म के गर्न सक्छु र छोरो? एसावले आफ्ना पितालाई भने, तपाईँसित एउटै मात्र आशिष छ मेरो बुवा, मलाई पनि त आशिष दिनुहोस् न। एसाव डाँको छोडेर रोए। तब तिनका पिता इसहाकले भने, हेर, तेरो बसोबास पृथ्वीको प्रशस्तपना बाहिरै हुनेछ र आकाशको शीतबाट बाहिर। तैँले आफ्नो तरबारको बलले जीविका चलाउनेछस् र तैँले तेरो भाइको सेवा गर्नेछस्। त स्वाधीन भएपछि तैँले त्यसको जुवा तेरो काँधबाट हटाएर फ्याँक्नेछस्। आफ्ना पिताले याकुबलाई दिनुभएको त्यस आशिषले गर्दा एसावले तिनीसँग दुश्मनी गर्न लागे र एसावले आफ्नो मनमा नै भने, मेरा पिताका मर्ने बेला नजिकै आइपुगेको छ, त्यसपछि म मेरो भाइ याकुबलाई मार्नेछु। तर तिनका जेठा छोरा एसावको यो कुरा रेबेका कहाँ पुग्यो। त्यसकारण रेबेकाले आफ्नो कान्छो छोरा याकुबलाई बोलाएर भनिन्, हेर, तेरा दाजु एसावले तँलाई मार्ने विचार गरेर आफ्नो चित्त बुझाएको छ। यसकारण ए छोरो, मैले भनेको कुरा मान। त हारानमा मेरा दाजु लाबान कहाँ भागेर जा र तेरो दाजुको रिस नमरुन्जेल केही दिन त्यहाँ तिनीहरूसँग बस। तैँले तेरो दाजुमाथि गरेको काम त्यसले बिर्सेर तँसँग गरेको रिस मरेपछि म तँलाई त्यहाँबाट लिन पठाउनेछु। एकै दिनमा तिमीहरू दुवैजनाको वियोग मैले कसरी सहनु? तब रेबेकाले इसहाकलाई भनिन्, हेतवंशी स्त्रीहरूले गर्दा मेरो जीवनै हैरान भइसक्यो। याकुबले पनि यस देशका केटीहरूमध्ये यस्तै एउटी केटीलाई विवाह गर्यो भने मैले बाँचेर के फाइदा हुन्छ? तब इसहाकले याकुबलाई बोलाएर भने, आशीर्वाद दिए र यसो भनेर आज्ञा गरे, तैँले कनानी स्त्रीमध्ये कसैलाई विवाह नगर्नु। पद्दनराममा तेरी आमाका बाबु बतुएलको घरमा गएर त्यहाँबाट तेरा मामा लाबानका छोरीहरूमध्ये एउटीलाई विवाह गर। सर्वशक्तिमान परमेश्वरले तँलाई आशिष दिउन् र तँलाई फल्दो फुल्दो गराएर तेरो वृद्धि गराउन् र त जातिहरूका एक समुदाय भएस्। परमेश्वरले तँलाई र तेरा सन्तानहरूलाई अब्राहमले पाउनुभएको आशिष दिउन् र त प्रवासी भएको यस देशमा जो परमेश्वरले अब्राहमलाई दिनुभएको हो धेरै अधिकार होस्। यसरी इसहाकले याकुबलाई पठाए। तिनी पद्दनराममा एसाव र याकुबकी आमा रेबेकाका दाजु अरामी बतुएलको छोरो लाबान कहाँ गए। अब इसहाकले याकुबलाई आशीर्वाद दिएर स्वास्नी ल्याउन त्यहाँबाट पदनराममा पठाएछन् र उनले तिनलाई आशीर्वाद दिएर तैँले कनानी स्त्रीमध्ये कसैलाई विवाह नगर्नु भन्ने आज्ञा दिएछन्। याकुब पनि आफ्ना बाबुआमाको आज्ञा मानेर पदनरामतर्फ गएछ भन्ने कुरा एसावले थाहा पाए। कनानी स्त्रीहरू उनका बाबुलाई मन पर्दैन रहेछ भन्ने कुरा पनि जब एसावले थाहा पाए तब एसाव इस्माइल कहाँ गए र तिनका आफ्ना स्वास्नीहरू बाहेक अब्राहमको छोरो इस्माइलकी छोरी नबयोतकी बहिनी महलतलाई आफ्नो स्वास्नी तुलाएर ल्याए। बेर्सेबा छोडेर याकुब हारानतिर लागे। कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यहीँ बास बसे। त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर तिनले आफ्नो सिरान बनाएर सुत्नलाई त्यहीँ पल्टे। तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएका एउटा भर्याङ रहेछ र त्यसको टुप्पा चाहिँ आकाशसम्मै पुगेको रहेछ। परमेश्वरका दूतहरू त्यसमा उक्लने र ओर्लने गर्दा रहेछन्। परमप्रभु त्यसमाथि उभिनुभयो र याकुबलाई भन्नुभयो, म परमप्रभु तेरा पिता अब्राहमका परमेश्वर र इसहाकका परमेश्वर हुँ। जुन भूमिमा तँ ढल्किरहेको छस् त्यो म तँलाई र तेरा सन्तानहरूलाई दिनेछु। तेरो वंश पृथ्वीको धुलो सरह हुनेछ। पूर्व, पश्चिम, उत्तर र दक्षिणतिर फैलिएर तँ जानेछस्। तँ र तेरा सन्तानहरू माने पृथ्वीका सबै वंशहरू आशीर्वादी हुनेछन्। हेर, म तँसँग छु र तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु, किनकि मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छाड्ने छैन। तब याकुब निन्द्राबाट बिउजेर भने, निश्चय यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ, यो मलाई थाहा थिएन। साह्रै भयभीत भएर तिनले भने, यो ठाउँ कस्तो भययोग्य रहेछ। यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ। यो त स्वर्गको ढोका पो रहेछ।
तब याकूब बिहानै सबेरै उठे र आफूले सिरान बनाएको त्यो ढुङ्गा लिएर खामो जस्तै गरी खडा गरेर त्यसको टुप्पामा तेल खनाए। तिनले त्यस ठाउँको नाउँ बेतेल राखे। पहिले त्यस ठाउँको नाउँ लुज थियो। तब याकूबले यसो भनेर भाकल गरे, यदि परमेश्वर मेरा साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानालाई रोटी र लाउनलाई वस्त्र दिनुभयो र म कुशलपूर्वक फेरि मेरा बाबुको घरमा आउन पाएँ भने परमप्रभु नै मेरा परमेश्वर हुनुहुनेछ। मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ। तपाईँले मलाई दिनुभए जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउनेछु। तब याकूब उठेर आफ्नो बाटो लागे र पूर्ववासीहरूको देशमा पुगे। यसो हेर्दा तिनले मैदानमा एउटा इनार देखे। भेडाका 3 बगाल त्यसकैको नजिक बसिरहेको थियो, किनकि त्यही इनारबाट मानिसहरूले बगाललाई पानी खुवाउँथे। इनारको मुख ढाक्ने एउटा ठूलो ढुङ्गा थियो। जब सबै बथानहरू त्यहाँ जम्मा हुन्थे तब गोठालोहरूले इनारको मुखबाट ढुङ्गा गुड्याएर भेडाहरूलाई पानी खान दिन्थे र इनारको मुखमा फेरि त्यो ढुङ्गा राखिदिन्थे। याकूबले तिनीहरूलाई भने, हे मेरा भाइ हो, तिमीहरू कहाँका हो? तिनीहरूले भने, हामी हारानमा बस्ने हौ। तिनले भने, तिमीहरू नाहोरका छोरा लाबानलाई चिन्छौ? तिनीहरूले भने, तिनलाई हामी चिन्छौँ। तिनले उनीहरूलाई सोधे, के उहाँ सन्चै हुनुहुन्छ? तिनीहरूले भने, उहाँ सन्चै हुनुहुन्छ। हेर्नुहोस् त, उहाँकी छोरी राहेल भेडाहरू लिएर आउँदैछिन्। तिनले भने, हेर, साँझ परेको छैन, भेडा बाख्राहरूलाई जम्मा गर्ने बेला भएको छैन। भेडाहरूलाई पानी खुवाएर फेरि चराउन लैजाऊ। तर तिनीहरूले भने, सबै बगालहरू जम्मा नभई यिनीहरूको मुखबाट ढुङ्गा नगुडाइकन हामी त्यसो गर्नै सक्दैनौँ। त्यसपछि मात्र हामी भेडाहरूलाई पानी खुवाउँछौँ। तिनी उनीहरूसँग कुरा गरिरहेकै थिए, राहेल आफ्ना बाबुका भेडाहरू लिएर त्यहीँ आइपुगिन्, किनकि भेडाहरू तिनैले चराउने गर्थिन्। जब याकूबले आफ्ना मामा लाबानकी छोरी राहेल र तिनका मामाका भेडाहरू देखे, तब नजिक आएर तिनले यिनीहरूको मुखको ढुङ्गा गुडाइदिए र आफ्ना मामा लाबानका भेडाहरूलाई पानी खुवाइदिए। तब याकूबले राहेललाई मुहाई खाए र तिनी साह्रो रोए। अनि याकूबले राहेललाई आफू तिनका बाबुका नातेदार रेबेकाको छोरा हुँ भनी बताइदिए। राहेल कुदेर गइन् र आफ्ना बाबुलाई यो कुरा बताइदिए। आफ्नो भानिज याकूब आएको समाचार पाउने बित्तिकै लाबान तिनलाई भेट्नलाई कुदेर आए र तिनलाई अँगालो हालेर मुहाई खाए। तिनलाई आफ्नो घरमा ल्याए। याकूबले लाबानलाई सबै कुरा बताइदिए। लाबानले तिनलाई भने, वास्तवमा तिमी मेरो हाड र मासु हौ। तब याकूब तिनीसँग एक महिना बसे। एक दिन लाबानले याकूबलाई भने, मेरो नातेदार हुँदैमा तिमीले सित्तैमा मेरो चाकरी गर्ने ज्याला कति भन्छौ मलाई भन। लाबानका दुई छोरीहरू थिए। जेठीको नाउँ लेआ र कान्छीको नाउँ राहेल थियो। लेआको आँखा धमिलो थियो, तर राहेल चाहिँ सुन्दरी र मजाकी थिइन्। याकूबले राहेललाई प्रेम गर्थे। तिनले भने, तपाईँको कान्छी छोरी राहेलको निम्ति 7 वर्षसम्म म तपाईँको चाकरी गर्नेछु। लाबानले भने, त्यसलाई अरू कोहीसँग विवाह गरिदिनु भन्दा त तिमीलाई दिनु नै असल हो। हुन्छ, मसँगै बस। यसै कारण याकूबले राहेलको निम्ति 7 वर्ष चाकरी गरे। तिनले राहेललाई यति प्रेम गर्थे कि त्यो समय तिनलाई थोरै दिन जस्तो लाग्थ्यो। त्यसपछि याकूबले लाबानलाई भने, मैले तपाईँको चाकरी गरिसकेँ, अब मेरी पत्नी हुनलाई राहेल मलाई दिनुहोस्, म तिनी कहाँ जान्छु। तब लाबानले त्यस ठाउँका मानिसहरू जम्मा गरेर भोज दिए। तर साँझमा तिनले आफ्नी छोरी लेआलाई याकूब कहाँ ल्याइदिए र याकूब तिनी कहाँ गए। लाबानले आफ्नी दासी जिल्पालाई आफ्नी छोरी लेआकी दासी हुनलाई दिए। याकूबले बिहान हेर्दा त लेआ पो रहेछ। तब तिनले लाबानलाई भने, तपाईँले म प्रति किन यस्तो गर्नुभयो? मैले राहेलको निम्ति चाकरी गरेको होइन र? तपाईँले किन मसित यसरी छल गर्नुभयो? लाबानले भने, हाम्रो देशमा जेठीको भन्दा कान्छीको विवाह अघिबाट गर्नु हुँदैन। लेआको निम्ति एक साता पुरा गर र अर्को 7 वर्ष मेरो चाकरी गरेको सट्टामा तिमीलाई म अर्की पनि दिइहाल्छु। याकूबले त्यसै गरेर लेआको निम्ति एक साता पुरा गरे। तब लाबानले आफ्नी छोरी राहेललाई पनि याकूबकी स्वास्नीको रूपमा दिइहाले। लाबानले आफ्नी दासी बिल्हालाई आफ्नो छोरी राहेलकी दासी हुनलाई दिए। यसरी याकूब राहेल कहाँ पनि गए। तिनी लेआलाई भन्दा राहेललाई बढी प्रेम गर्थे। अर्को 7 साल याकूबले लाबानको चाकरी गरे। लेआलाई अवहेलना गरेको देखेर परमप्रभुले तिनको कोख खोलिदिनु भयो, तर राहेल चाहिँ बाँझी नै रहिन्। लेआ गर्भवती भएर एउटा छोरो जन्माइन्। तिनले त्यसको नाउँ यसो भनेर रुबेन राखिन्, साँच्ची नै परमप्रभुले मेरो दुःख देख्नुभयो, किनभने अब त मेरो पतिले मलाई प्रेम गर्नुहुन्छ। तिनी फेरि गर्भवती भइन् र अर्को छोरो जन्माइन्।
तिनले भनिन्, म हेला भएको छु भनी परमेश्वरले सुन्नुभएको हुनाले मलाई मेरो यो छोरो पनि दिनुभयो। तिनले त्यसको नाम सिमोन राखिन्। तिनी फेरि गर्भवती भइन् र एउटा छोरो जन्माइन्। भनिन्, यसपाला त मेरो पति मसँग मिल्नुहुनेछ, किनभने मैले तिनको निम्ति तीनवटा छोरा पाइसकेँ। यसकारण त्यसको नाउँ लेवी राखियो। तिनी फेरि गर्भवती भएर छोरो पाइन् र भनिन्, यसपाला त म परमप्रभुको प्रशंसा गर्नेछु। यसैले त्यसको नाउँ यहुदा राखियो। त्यसपछि तिनले जन्माउन छोडिन्। याकुबबाट आफ्नो केही सन्तान नभएका देखेर राहेलले आफ्नी दिदीसित डाहा गर्न लागिन्। तिनले याकुबलाई भनिन्, मलाई पनि सन्तान दिनुहोस्, नत्र म मर्नेछु। याकुबले राहेलसित रिसाएर भने, तिम्रो कोख थुन्दिने म परमेश्वरको स्थानमा छु र? तब तिनले भनिन्, मेरी दासी बिल्हा यही छ, त्यस कहाँ जानुहोस् र मेरो कोखमा खेल्नलाई त्यसले मेरो निम्ति नानी जन्माओस्। यसै कारण राहेलले आफ्नी दासी बिल्हालाई याकुबकी स्वास्नीको रूपमा दिइन् र याकुब त्यस कहाँ गए। बिल्हाले गर्भवती भएर याकुबबाट एउटा छोरो जन्माइन्। तब राहेलले भनिन्, परमेश्वरले मेरो निसाफ गर्नुभयो र मेरो बिन्ती पनि सुनेर मलाई एउटा छोरो दिनुभयो। यसकारण तिनले त्यसको नाउँ दान राखिन्। राहेलकी दासी बिल्हा फेरि गर्भवती भइन्। त्यसले याकुबबाट अर्को एउटा छोरो जन्माई। तब राहेलले भनिन्, ज्यादै लडन्त गरेर मैले मेरो दिदीलाई जितेँ। यसै कारण तिनले त्यसको नाउँ नप्ताली राखे। आफूले जन्माउन छोडेको देखेर लेआले आफ्नी दासी जिल्पालाई लगेर याकुबलाई स्वास्नीको रूपमा दिइन्। तब लेआकी दासी जिल्पाले याकुबबाट एउटा छोरो जन्माई। लेआले भनिन्, भाग्यमानी। यसै कारण तिनले त्यसको नाउँ गाद राखिन्। फेरि लेआकी दासी जिल्पाले याकुबबाट अर्को एउटा छोरो जन्माई। अनि लेआले भनिन्, म सुखी रहेछु, किनकि स्त्री जातिहरूले मलाई सुखी भन्नेछन्। यसैले तिनले त्यसको नाउँ आसेर राखिन्। गहुँ फसलको बेलामा रुबेन खेतमा गए र दुधे फलहरू भेटाएर आफ्नी आमा लेआ कहाँ ल्याए। तब राहेलले लेआलाई भनिन्, कृपा गरी तिम्रो छोराले ल्याएका दुधे फलहरूबाट मलाई केही देऊ। तर लेआले तिनलाई भनिन्, के मेरो लोग्ने मबाट खोस्नु सानो कुरो हो र? अब तिमी मेरो छोराको दुधे फल पनि लिन खोज्छौ? राहेलले भनिन्, त्यसो भए तिम्रो छोराको दुधे फलको निम्ति आज राति उहाँ तिमीसित सुत्नुहुन्छ। साँझमा याकुब खेतबाट आउँदा लेआ तिनलाई भेट गर्न गइन् र भनिन्, तपाईँ अवश्य म कहाँ आउनुपर्छ, किनभने मेरो छोराका दुधे फलहरूसँग तपाईँलाई भाडामा लिएको छु। यसै कारण याकुब त्यस रात तिनीसित सुते। तब परमेश्वरले लेआको बिन्ती सुन्नुभयो। तिनी गर्भवती भइन् र याकुबबाट तिनले आफ्नो पाँचौँ छोरो जन्माइन्। लेआले भनिन्, मैले मेरी दासी मेरा पतिलाई दिएको हुनाले परमेश्वरले मलाई मेरो ज्याला दिनुभयो। यसकारण तिनले त्यसको नाउँ इसाकार राखिन्। लेआ फेरि गर्भवती भइन् र याकुबबाट आफ्नो छैटौँ छोरो जन्माइन्। तब लेआले भनिन्, परमेश्वरले मलाई आशिष दिनुभएको छ। अब मेरा पतिले मलाई कदर गर्नुहुनेछ, किनभने मैले उहाँको निम्ति छवटा छोराहरू जन्माइसकेँ। यसै कारण तिनले त्यसको नाउँ जबुलन राखिन्। त्यसपछि तिनले एउटी छोरी जन्माइन्। तिनले त्यसको नाउँ दिना राखिन्। तब परमेश्वरले राहेललाई याद गर्नुभयो र तिनको बिन्ती सुनेर तिनको गर्भ खोलिदिनु भयो। तिनी गर्भवती भएर एउटा छोरो जन्माइन् र भनिन्, परमेश्वरले म माथि परेको निन्दा हटाइदिनु भयो। परमप्रभुले मलाई अर्को छोरो पनि दिउन् भनी तिनले त्यसको नाउँ युसुफ राखिन्। राहेलले युसुफलाई जन्माएपछि याकुबले लाबानलाई भने, आफ्नो देश र घरमा जान मलाई बिदा दिनुहोस्। मलाई मेरा पत्नीहरू र छोराछोरीहरू लैजान दिनुहोस्, जसका निम्ति मैले तपाईँको चाकरी गरेको थिएँ। मलाई जान दिनुहोस्, किनभने मैले गरेको चाकरी तपाईँलाई थाहै छ। तब लाबानले तिनलाई भने, म माथि तिम्रो निगाह भए बस। पूर्व लक्षणद्वारा मलाई थाहा भएको छ कि परमप्रभुले तिम्रो खातिर मलाई आशिष दिनुभएको छ। ज्याला कति भन्छौ मलाई भन, म तिमीलाई त्यति दिउँला। याकुबले तिनलाई भने, मैले तपाईँको कस्तो चाकरी गरेको छु र तपाईँका भेडा बाख्राहरू मसित कसरी सप्रेका छन्, सो त तपाईँले आफै जान्नुहुन्छ, किनभने म आउनभन्दा अघि तपाईँसँग थोरै थिएँ र अहिले प्रशस्त भएको छ। मैले जहाँ हात लगाए पनि परमप्रभु परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। तर अब मेरो आफ्नै घरबारको निम्ति चाहिँ मैले कहिले बन्दोबस्त गर्ने? तिनले भने, म तिमीहरूलाई के दिउँ त? याकुबले भने, तपाईँ मलाई केही नदिनुहोस्। तपाईँले मेरो निम्ति यसो गर्नुहुन्छ भने म तपाईँका बगालहरू चराएर पालिराख्नेछु। आज तपाईँका सबै बगालबाट थोप्ले र पेटारे भेडा र कालो थुमा र बाख्राहरू मध्येबाट पनि थोप्ले र पेटारे जति छुट्याउँदै जानेछु। मेरो ज्याला तिनीहरू नै हुन्। यसअनुसार तपाईँ मेरो पछि ज्यालाको निम्ति आउनुहुँदा मेरो इमान्दारीले नै मेरो निम्ति जवाफ दिनेछ। पाखराहरूमध्येका थोप्ले र पेटारे नभए जति र थुमाहरूमध्येका काला नभए जति मसँग फेला पऱ्यो भने मैले ती चोरेको ठहरिनेछ। तब लाबानले भने, हुन्छ, तिमीले भने जस्तै होस्। तर त्यस दिन पेटारे र थोप्ले बोकाहरू पेटारे र थोप्ले पाखरीहरू जति सेतो दाग थिए, तिनीहरू र हरेक काला थुमा जति लाबानले छुट्याएर आफ्ना छोराहरूको जिम्मा लगाइदिए। याकुब र उनको बीचमा 3 दिनको बाटो जति फसला राखेर तिनीहरू बसे। अनि याकुबले चाहिँ बाँकी बगालहरू चराउन लागे। तब याकुबले काँचो जामुन, कागजौ बदाम र कटुसको रुखको लट्ठी लिएर तिनमा सेता सेता धर्का बनाउनलाई तिनका बोक्रा ताछे। अनि तिनले ती लट्ठीहरू बगालका सामुन्ने कुलाहरूमा अर्थात् पानी खाने डुँडमा बगालले पानी खान आउने ठाउँमा बगालको सामुन्ने गाडिदिए। तिनीहरू पानी खान आउँदा त्यहीँ मिसिन्थे। ती बगालहरू ती लट्ठीहरूका सामुन्ने मिसिने भएका हुनाले तिनीहरूले बच्चा पनि त्यस्तै छिर्के मिर्के पेटारे र थोप्ले ब्याए। याकुबले त्यस्ता पाठाहरू जति छुट्याएर लाबानका बगालका पेटारे र सबै काला कालाहरूतिर पठाइदिए। आफ्नो बगाल चाहिँ लाबानका बगालसित नमिसाएर अलग्गै राखे। ती लट्ठीहरूकै सामुन्ने मिसिउन् भनेर बलिया बलिया बगालहरू मिसिने बेलामा चाहिँ याकुबले डुँडमा ती बगालका आँखाहरूकै सामुन्ने ती लट्ठीहरू राखिदिन्थे। तर निर्धा बगालहरूका निम्ति चाहिँ तिनले ती लट्ठीहरू राखिदिँदैनथे। यसै कारण निर्धा जति लाबानका भए र बलिया जति चाहिँ याकुबका भए। यसरी याकुब अत्यन्तै धनी भए र तिनका ठुला ठुला बगाल, नोकर चाकर, ऊँट र गधाहरू पनि भए।